को घोषणा हामी गर्न गइरहेका छौँ। एमरी प्रतियोगितामा सहभागिता नै ठुलो हो। हामीले बिहानै मात्र पनि उद्घोष गरिसकेका छौँ। सहभागिता ठुलो हो, आफ्नो सिप र कलालाई एउटा प्रस्तुत गर्ने ठाउँ हो। त्यस कारणले पनि त्यसलाई नहिचकिचेना जसले मञ्चतिर यता आइदिनु पनि मैले अनुरोध गरेँ, किनभने उहाँबाट आउँदाखेरि पुरस्कार लिन आउँदा अलिक ढिलै होला। त्यस कारणले पनि पुरस्कार लिनको लागि सबै एमरी प्रतियोगितामा हुनुभएका दिदीबहिनीहरू यता अगाडि आइदिन अनुरोध गरेँ। त्यसकै सङ्गीता बज्राचार्यज्यू कता हुनुहुन्छ, उहाँ पनि आउन अनुरोध गरेँ। रामकृष्ण टोल मिसापुजा, गणेश टोल मिसापुजा, गैरापाटन मिसापुजा, महेन्द्रपुर टोल मिसापुजा, भैरव टोल मिसापुजा, सुवाई टोल मिसापुजा, हाम्रो कार्यक्रम हो भनेर यहाँले पक्कै पनि प्रतिक्रिया दिनुहुन्छ भन्दै हामी पुरस्कारको अगाडि बढाउँछौँ। 150 पुराणका राखिएको थियो हाम्रो निर्णायकज्यूहरूले। त्यसमा निर्णायकको 102 नम्बर प्राप्त आनन्द श्रेष्ठ तिनजनाको निर्णायकले यहाँलाई मूल्याङ्कन गर्नुभएको छ। यहाँको प्रस्तुति, यहाँको बनाएको आकार सबै कुरा हेरेर यहाँले प्रस्तुत गर्नुभएको छ। त्यसै गरी तृतीय स्थान हासिल गर्नुभएको छ गैरापाटन मिसापुजा। गैरापाटन मिसापुजा तृतीय स्थान हासिल गर्नुभएको छ। प्राप्त गर्नुभएको छ गणेश नेवार मिसापुजा। गणेश मिसापुजा कृपया अध्यक्षज्यू अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। गणेश कसले को भयो होला भन्ने एकदमै उत्सुक भएको छ। प्रथम को भयो होला? 120 अङ्क प्राप्त गरेको छ। गणेश मिसापुजा कृपया छिटो अगाडि आइदिन अनुरोध गर्दछु। मिसापुजालाई पनि बधाई छ। उहाँले आफ्नो कला, आफ्नो सिपलाई प्रस्तुत गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ। हाम्रो मिसापुजाका अगाडि सबैले आफ्नो आफ्नो कलालाई प्रस्तुत गर्नुभएको छ। सबैको सहभागिता अपरिहार्य छ। सबैको सहभागिता अपरिहार्य भएकोले सबैले एकदमै हृदयदेखि धन्यवाद ज्ञापन गर्दछौँ। सिपको प्रस्तुत गर्नुभएको उहाँले मूल्याङ्कनको आधारमा प्राप्त गरिसक्नु भएको छ। उहाँलाई धेरै धेरै बधाई छ। सँगसँगै अब हामी राष्ट्रिय लोकदोहोरी गायक पशुपति शर्माजीको फेरि पनि आतुर छौँ। उहाँलाई मैले अघि पनि उद्घोष गरेको, उहाँलाई फेरि अन्त जाँदा पनि फर्किनु पर्ने कारणले पनि उहाँले समयको व्यस्तताले गर्दाखेरि हामीलाई साथ दिनुभयो, सपोर्ट गर्नुभयो, हाम्रो एमरी महोत्सवमा आइदिनु भयो। उहाँको गरिमामय उपस्थिति भएको छ। उहाँलाई एकदमै हार्दिक ज्ञापन पनि धन्यवाद दिन चाहन्छौँ।
तुषारी भुइँमा भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा भने त्यो जमानामा हेर्न। तपाईँले पनि मैले अन्तिम गीत अलिक हतार भएर।
मायालाई देखेर तोर पनि कोही कहीँ जस्तो लैजाऊ कि दिलमा नाम लेखेर, तोर पनि कोही कहीँ जस्तो लैजाऊ।
कला संस्कृति जोगाउने गरी यहाँहरूको कार्यक्रमको
गर्न पर्ने गायक भएपछि कहिले कता कहिले कता निमन्त्रण आइरहन्छ, सबैको मन राख्दा राख्दै।
दया तया कचित करुणा तीर्थ प्राणवृत्ति सदा। दया तया कचित करुणा तीर्थ प्राणवृत्ति सदा। मनयाम पति पुमान, मनयाम पति पुमान, तन मन जननी।